लिखित रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपति समक्ष चाहिँ केपी ओलीले भनेका हुन्, यो भनेर चाहिँ प्रचण्डले खुलाउनु भएको छ नयाँ कुरा।
यो
यो त जेनजीको सरकार भन्दा नि केपी ओलीको सरकार जस्तो पो देखियो त अहिले पछिल्लो
हुन सक्छ है, यो हुन सक्छ, तर आरोप पनि हुन सक्छ, हुन पनि सक्छ। यो त राजनीतिमा चाहिँ आरोप पनि लगाउने प्रचलन हुन्छ, सही कुरा पनि गर्ने प्रचलन हुन्छ, गलत कुरा पनि गर्ने प्रचलन हुन्छ। लोकतन्त्रमा मान्छेले जे बोलिदिए पनि हुन्छ, गाली पनि गरेका छन्, विजेती पनि गरेका छन्, तर गाली विजेती यो गलत कुराहरू गर्नु चाहिँ राम्रो चाहिँ होइन, राम्रो होइन।
राम्रो होइन। जस्तो बालेन शाहलाई अहिले पछिल्लो समय सुदन गुरुङ बालेन शाहको नाम तपाईँले सुन्नुभयो होला, जेनजी आन्दोलनको ब्याक सपोर्टको रूपमा उहाँहरू हुनुहुन्थ्यो, तर उहाँ दुवैजनामाथि अहिले ठुलो प्रहार भइरहेको छ देशैभरिबाट, विशेष गरी राजनीतिक दलहरूले उहाँहरूलाई प्रहार गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
उनीहरू विदेशीबाट सञ्चालित भए, बारबारा फाउन्डेसनबाट उनीहरू चले,
अब मैले विदेशी विभिन्न विभिन्न चाहिँ शङ्का र उपशङ्का त मैले गर्दिनँ है, म त्यस्तो गर्दिनँ। तर उहाँ साँचो नेपालको हितको लागि काम गरेको व्यक्ति यदि बालेन शाह हो भने संसद भवनले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, सिंहदरबारले त कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अदालतले पनि कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, कारागारले चाहिँ कसैलाई भ्रष्टाचार गर भनेको थिएन होला, अथवा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कसैलाई भ्रष्टाचार गर भने त भनेको थिएन होला। यी त यी बदमासहरूलाई ल्याएर कारबाही गर्ने ठिक नीति बनाउने ठाउँ थियो हो भने यो कुराहरू जल्दै गर्दा, ध्वस्त हुँदै गर्दा, अरू बेलामा चाहिँ चौतर्फी बालेन शाहको नाम चलिरहेको अवस्थामा उहाँले आन्दोलनकारीहरूलाई पानी पनि बाँडिरहनु भएको छ, तर चाहिँ एउटा चाहिँ अनि आगो बुझाउनको लागि दमकल नपठाउनुको कारण के हो त? कता कतै उहाँ पनि आन्तरिक रणनीतिमा चाहिँ विदेशीको चाहिँ चलखेलमा हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ हामीलाई चाहिँ छ।
तपाईँहरू शङ्का छ
शङ्का चाहिँ छ। किन छ भन्नुहुन्छ भने होइन, उहाँ चाहिँ कसैसँग ऊ छैन भने यो धरोहर त झन् जल्न दिनु हुँदैन नि, नैतिकताले पनि मान्दैन के, जल्न दिनु हुँदैन।
होइन? नेपालमा ठुल्ठुला क्रान्ति हुँदाखेरि प्रायः जस्तो चाहिँ विदेशीबाट सञ्चालित भन्ने गर्छन् कि मान्छेले आरोप लाउँछन्, यो प्रचलन पनि भइसक्यो।
हजुर हजुर हजुर
जनयुद्ध प्रचण्डले भारतले चलाएको भने होइन, पहिला 7 सालभन्दा पहिलाको क्रान्ति पनि भारतमै बसेर गरे बिपीले, अहिलेको यो जेनजी आन्दोलन पनि विदेशीले गरेको भन्ने आरोप तपाईँहरू लगाउनुहुन्छ।
हजुर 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 हो
खासै के हो यो? अरू कुनै तथ्य भेटेर हो कि नभेटेर हो कि?
यसो छ, कति त शङ्काको भरमा मान्छेहरूले बोलिरहेका हुन्छन्। तथ्य र सत्य कुरा त जब सम्बन्धित ठाउँमा पुगेर त्यो समय आउने बेला मात्रै पत्ता लाग्छ, तर पहिला चाहिँ सही हो कि गलत हो भने मान्छेले कसैले छुट्याउन सक्दैन है। त्यो भएको कारणले अहिलेको काम गराइ अनुसारको जेनजीको आन्दोलन भ्रष्टाचारीको विरुद्धको आन्दोलन हो भने केपी शर्मा ओलीलाई समातेर उसको चाहिँ सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्नु पर्थ्यो, उसलाई सोझै समातेर लगेर जेलमा हालिदिनु पर्थ्यो, रमेश लेखकलाई पनि त्यो गर्न सक्नु पर्थ्यो है, बुझ्नु भएन?
रमेश लेखकलाई पनि
अनि लगायतका जति पनि छन्, अब बुझ्नुहोस्, म सामान्य कुरा गरौँ, अदालतमा सबै जति पनि मुद्दाहरू छन् जो बलात्कार गरेका, हत्या गरेका, भ्रष्टाचार गरेका व्यक्तिहरूको चाहिँ मुद्दा छ नि, अनि त्यो पनि अझ मुद्दा फाँट, जहाँ कि मुद्दै नै दर्ता हुने फाँट हो, त्यही फाँटलाई जलाइएको छ। के को लागि जलाइयो त भन्दा तिनीहरूलाई उन्मुक्ति दिनको लागि जलायो होइन, पहिलो कुरा। दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जलाउनुको कारण के हो त? त्यहाँ जति पनि भ्रष्टाचार गरेका जति पनि अनि व्यक्तिहरूको चाहिँ मुद्दा छ नि, त्यो मुद्दा नै खत्तम पार्नको लागि जलाइएको त हो नि। भनेपछि त्यो आन्दोलन के हो त? भ्रष्टाचारलाई उन्मुक्ति दिएको होइन त? कारागारलाई जलाउनुको कारण कारागारमा जति पनि चाहिँ त्यो जेल बसेका छन् होला, 100मा चाहिँ नि तपाईँको 2% चाहिँ नि अनि आरोपित भएर चाहिँ नि बस्यो होलान्, तर 98% त चाहिँ त्यो आरोप लागेकै वास्तविक अनि गलत गरेका मान्छे बस्या हुन् नि। कारागार जलाउनुको कारण के? ल ठिक छ, नखु चाहिँ जलायो अरे, अरू ठाउँमा त नजलाउनु पर्थ्यो नि, देशैभरि चाहिँ कहीँ बाँकी राखेनन्।
देशैभरि कहीँ बाँकी रहेन,
भने यो के हो त भन्दाखेरि कतै कतै चाहिँ नि यिनीहरूको भारतीय अथवा अन्तर्राष्ट्रिय रूपबाट यिनीहरूको चाहिँ अनि त्यो घुसपैठ भएर गरे त होइन भन्ने कुराको यो उनीहरूको काम गर्ने प्रक्रियाले चाहिँ शङ्का गराएको।
शङ्का लाग्यो होइन।
यो
त्यस्तो हो भने त बालेन आफै प्रधानमन्त्री हुन्थे नि, प्रधानमन्त्री त भएन नि त फेरि उनी।
यसो हुन्छ, रणनीतिक हुन्छ, कूटनीतिक हुन्छ, रणनीतिक हुन्छ। अहिले प्रधानमन्त्री बने चुनावको लागि मात्रै जाने हो, अर्कोचोटि प्रधानमन्त्री भने चाहिँ बहुमतै 5 वर्ष चलाउने हो।
अब के होला त्यसो भए? कार्यकारीको माग गरिरहेछन् जेनजीले, कार्यकारी प्रमुख हुनुपर्छ नेपालमा भनेर चाहिँ चुनाव 21 गतिको त्यसरी चाहिँ जानुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन्, तर सरकारले त्यो सकिने स्थिति छैन भनिरहेछ। सम्भव छ त यो के होला? अब
यसो छ, अब यो देशमा धेरै मान्छेको आफआफ्ना चाहिँ सोचाइहरू छन्, आफआफ्ना विश्लेषणहरू छन् है। अब कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति प्रणाली, हामीले त अझै प्रधानमन्त्रीभन्दा पनि कार्यकारी राष्ट्रपति प्रणाली चाहिन्छ यो देशमा। यदि जनताले फाल्यो भने फालिनुपर्छ, जनताले फालेन भनेपछि जनतालाई ठिक लाग्यो भने उसले काम गर्न पाउँछ, दुई अवधिसम्म काम गर्न पाउँछ। हामीले त्यो भने त अझै डबल प्रधानमन्त्री कार्यकारी बनाउने, फेरि राष्ट्रपतिलाई पनि अर्को खर्च दिनु, किन दुईटा दुईटा खर्च गराउने, एउटै खर्चमा चल्छ भन्ने हाम्रो नीति। तर के छ भन्दाखेरि जो व्यक्तिहरू यो देशको विकास चाहन्नन्, अन्तर्राष्ट्रिय कुनै पनि सन्धि सम्झौता गर्दा जनमत सङ्ग्रह मार्फत जनताले निर्णय गरेपछि मात्रै राष्ट्रपतिले ओके गर्न पाउने त्यो किसिमको कानुन बनाएर प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् कार्यकारी हुनुपर्छ। हाम्रो माग, हाम्रो पनि हो, हाम्रो पनि धारणा हो, कार्यकारी प्रमुख हुन्छ।
तपाईँको पार्टीको पनि यो धारणा हो, कार्यकारी प्रमुख हुनुपर्छ राष्ट्रपति कि प्रधानमन्त्री?
खास गरी हाम्रो त राष्ट्रपति नै हो। हेर्नुहोस् है, खास गरी हाम्रो राष्ट्रपति हो, तर अहिले जेनजीको माग अनुसार ल ठिकै छ, एक अवधिलाई प्रधानमन्त्री नै स्वीकार गरिदिउँ न भनेर हामीले त्यसरी उहाँहरूको मागलाई पनि स्वीकार गरेको कुराहरू हो। तर यो देशमा कार्यकारी प्रधानमन्त्री ल्याएर घुमाइ फिराइ गरेर फेरि चाहिँ हिजोको अनि झन्डै 3500 वर्ष अगाडिभन्दा उतातिरबाट चाहिँ यतातिर दासत्वमा राख्ने, यो देशलाई दलदलमा घुसाउने व्यक्तित्वहरूलाई फेरि राजा नै आउनुपर्छ भनेर देश बचाउ भनेर ल्याएर उनीहरूबाट पनि केही अनि उपलब्धि हुनेवाला चाहिँ छैन। किन छैन?
राजा आयो भने उपलब्धि हुँदैन।
हुँदैन। किन हुँदैन भने यो देशको सबैभन्दा ठुला ठुला चाहिँ सन्धिहरू त राजाकै पालामा भएछ त, होइन? ज्ञानेन्द्र थिए हुनुहुन्थेन होला, त्यो आफ्नो ठाउँको कुरा हो। तर चाहिँ हिजोको राजाहरूले गरेको त इतिहास छ नि। अनि 1815को त्यसपछि लिएर 2007 साल, 2007 सालमा कौन अनि पार्टीले राज्य चलाएको थियो, शासन गरेको थियो त नेपालमा? कसैले गरेको थिएन। त्यतिखेर त राजा त महेन्द्र नै हुनुहुन्थ्यो,
राजा त्रिभुवन हुनुहुन्थ्यो त्यति बेला।
राजा त्रिभुवन हुनुहुन्थ्यो। अनि उहाँले गरेको सन्धि होइन त, उहाँकै सरकारको पालामा अनि सुगौली सन्धि गरे होइन त, हो त। भने किन चाहिँ अरू कुरा गर्ने? त्यो भएर यतातिर गरेका सन्धि त टनकपुर सन्धि अथवा चाहिँ तपाईँको महाकाली सन्धि, बिप्पा सन्धि, अनि त्यसपछि रोटी र बेटीको सन्धि, एमसिसीको सन्धि, यी जति पनि सरकारमा गएका चाहिँ दलहरू हुन् यिनीहरूले गरेका हुन्। सन्धि कसैले बाँकी राखेका छैनन्। हिजो राजाबाट लिएर अहिलेका चाहिँ नि लोकतन्त्र दलहरूले कसैले बाँकी राखेका छैनन्। यो सन्धि खारिज गर्नुपट्टिमा हामी चाहिँ हो,
तपाईँहरूको एक माग हो त्यो पनि, सन्धि सम्झौता जति पनि असमान सन्धि सम्झौताहरू छन् सबै खारेज हुनुपर्छ,
हाम्रो माग हो। हजुर, खारिज हुनुपर्छ, सबै खारिज हुनुपर्छ। नेपाल स्वतन्त्र राज्य हो, कसैको गुलामी नभएको देश हो। यो देश कसैको गुलामी हुनु हुँदैन र बनाउनु पनि हुँदैन।
बनाउनु पनि हुँदैन। तपाईँको ल अन्तिमतिर आउँदैछौँ हामी।
हजुर
अब 21 गतिको चुनाव आउँदैछ, मानवता पार्टी पनि चुनावमा जाने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सबै जिल्लामा तपाईँका प्रतिनिधिहरू उठाउनुहुन्छ कि निश्चित ठाउँमा मात्र उठाउनुहुन्छ कि
हजुर, यसो छ, 77 जिल्लामा उठाउँछौँ। अब प्रत्यक्षमा चाहिँ अब सकभर हाम्रो 77 जिल्लामा चाहिँ सङ्गठन बन्यो भने हामी 77 जिल्लामा प्रत्यक्ष पनि उठाउँछौँ। त्यति नभए पनि हाम्रा जतिवटा जिल्लाहरू जिल्ला कमिटी गठन भएका छन् तिनी जिल्लाहरूमा प्रत्यक्षमा उठाउँछौँ।
उठाउनुहुन्छ?
हजुर,
ल अग्रिम शुभकामना, जितको शुभकामना है।
धन्यवाद
तपाईँलाई समय दिनुभयो, समय र क्षमतालाई धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद धन्यवाद। हजुरले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।